से महान संसार आपके हाथों में, पर आपने खुद को सौंप दिया है हम बच्चों के हाथों में। मुझसे आगे हो तुम बच्चों, मुझसे आगे हो तुम बच्चों, कह कर के उमंगे भरते हैं।
बच्चों को नमस्ते करते हैं बाबा कितने निरहंकारी।
बेहद सेवा अब भी करते बाबा है आपकी बलिहारी। कहते हैं आप मैं बच्चों का आज्ञाकारी सेवाधारी। सब काम आप खुद करते हैं, सब काम आप खुद करते हैं और मान हमारा रखते।
ओम शान्ति। आज कार्तिक 28 गते आइतबार 14 तारिक 14/11 को बाबाको अव्यक्त महावाक्य रिभाइज 23/11/89 को मुरलीको शीर्षक छ वरदातालाई राजी बनाउने सहज विधि। आज वरदाता बाबा आफ्ना वरदानी बच्चाहरूलाई देखेर हर्षित भइरहनु भएको छ। वरदाताका बच्चाहरू सबै वरदानी छन्, तर नम्बरवार छन्। वरदाताले सबै बच्चाहरूलाई वरदानले झोली भरेर दिनुहुन्छ, फेरि नम्बर किन? वरदाता बाबाका सबै बच्चाहरू वरदानी छन्, तर नम्बरवार छन्। वरदाताले सबै बच्चाहरूलाई झोली भरेर दिनुहुन्छ, फेरि नम्बर किन? बाबा सोध्दै हुनुहुन्छ। वरदाताले दिँदा नम्बरवार दिनुहुन्न, किनकि वरदाताको पासमा अखुट वरदान छन्, जसले जति लिन चाहे पनि भण्डार खुल्ला छ। बाबा वरदाताले दिने समयमा बच्चाहरूलाई नम्बरवार दिनुहुन्न, सबैलाई एक नास एक सरह दिनुहुन्छ, किनकि वरदाताको पासमा अखुट वरदानहरू छन्, जसले जति लिन चाहे पनि वरदाताको भण्डारा सदा खुल्ला छ। यस्तो खुल्ला भण्डारबाट कति बच्चाहरू सर्व वरदानले सम्पन्न बन्छन् र कुनै बच्चाहरू भने यथाशक्ति सम्पन्न बन्छन्। सबैभन्दा धेरै झोली भरेर दिने भोलानाथ वरदाताको रूप नै हो। सबैभन्दा धेरै झोली भरेर दिने बाबा भोलानाथ वरदाताको रूप नै हो। पहिला पनि सुनाएको छु, दाता, भाग्य विधाता र वरदाता, तिनै मध्येमा वरदाता रूपलाई भोला भगवान भनिन्छ। बाबाको तीन रूप दाता, भाग्य विधाता र वरदाता, यी तिनै मध्येमा वरदाता रूपलाई भोला भगवान भनिन्छ, किनकि वरदाता धेरै छिटो राजी हुनुहुन्छ। केवल राजी बनाउने विधि जान्यौ भने सिद्धि अर्थात् वरदानको झोलीबाट सम्पन्न रहन धेरै सजिलो छ। वरदातालाई राजी बनाउने विधि जान्यौ भने सिद्धि अर्थात् वरदानहरूको झोलीबाट सम्पन्न रहन धेरै सजिलो हुन्छ। वरदातालाई राजी बनाउने सबैभन्दा सजिलो विधि जानेका छौ। वरदाता बाबालाई राजी बनाउने सबैभन्दा सजिलो विधि बाबा भन्दै हुनुहुन्छ। उहाँलाई सबैभन्दा प्रिय के लाग्छ? उहाँलाई एक शब्द सबैभन्दा प्रिय लाग्छ, त्यो हो जुन बच्चा आदिदेखि अहिलेसम्म एक व्रता छ, उही वरदातालाई अति प्रिय हुन्छ। वरदाता बाबालाई एउटा शब्द अति प्रिय लाग्छ। बाबाले भन्दै हुनुहुन्छ त्यो शब्द हो एकव्रता। एकव्रता अर्थात् केवल पवित्रता होइन, सर्वसम्बन्धले एकव्रता। सङ्कल्पमा पनि स्वप्नमा पनि अर्को व्रता नहोस्। एकव्रता अर्थात् केवल पवित्रता मात्रै होइन। बाबाले भन्नुभयो सङ्कल्पमा पनि स्वप्नमा पनि एक व्रता, अर्को व्रता नहोस्। एक व्रता अर्थात् सदा वृत्तिमा एक होस्, सदा वृत्तिमा एक नै रहोस्, उसलाई नै एक व्रता भनिन्छ। त्यस्तै सदा मेरो त एक दोस्रो न कोही, यो व्रत पक्कासँग लिएको होस्। कति बच्चाहरूले एक व्रता बन्नमा धेरै चतुराई गर्छन्। कुन चाहिँ चतुराई? बाबालाई नै मिठा मिठा कुरा सुनाएर फकाउँछन्। बाबा शिक्षक सद्गुरुको मुख्य सम्बन्ध त हजुरसँग छ, तर साकार शरीरधारी भएको कारणले, साकारी दुनियाँमा चल्नुपर्ने कारणले कुनै साकारी सखा वा सखी सहयोगको लागि, सेवाको लागि, राय सल्लाहको लागि साकारमा अवश्य चाहिन्छ। किनकि बाबा त निराकारी र आकारी हुनुहुन्छ, त्यसैले सेवाको साथी त चाहिन्छ। अरू त खास केही थिएन, किनकि निराकारी आकारी मिलन मनाउनको लागि स्वयं पनि आकारी निराकारी स्थितिमा स्थित हुनुपर्छ र त्यो कहिलेकाहीँ मुस्किल लाग्छ। त्यसैले त्यो समयको लागि साकारमा साथी चाहिन्छ। दिमागमा धेरै कुरा भरियो भने के गर्ने? सुन्ने त कोही चाहियो नि, तर एक व्रता आत्माको पासमा यस्ता बोझका कुरा हुँदै हुँदैनन् जुन सुनाउनु परोस्। कतिपय बच्चाहरूले एक व्रता बन्नमा बाबासँग चतुराई गर्छन् भन्नुभयो बाबाले। बाबाले भन्नुभयो बाबा शिक्षक सद्गुरुको मुख्य सम्बन्ध त हजुरसँग छ नै बाबा, तर हामी साकार शरीरधारी भएको कारणले, साकारी दुनियाँमा चल्नुपर्ने भएको कारणले कुनै साकारी सखा वा सखी सहयोगको लागि, सेवाको लागि, राय सल्लाह लिनको लागि चाहिन्छ भनेर बाबासँग भन्ने गर्छन्। त बाबा भन्नुहुन्छ, एकातर्फ बाबालाई धेरै खुसी पार्छौ, बाबा हजुर सदैव मेरो साथमा हुनुहुन्छ, सदा बाबा मेरो साथमा हुनुहुन्छ, साथी हुनुहुन्छ भन्छौ भने त्यो समयमा कहाँ जानुहुन्छ? बाबालाई सदा बाबा मेरो साथमा हुनुहुन्छ, साथी हुनुहुन्छ भनेर बाबालाई खुसी पार्छौँ। बाबा भन्दै हुनुहुन्छ बाबा सदा साथमा साथी हुनुहुन्छ भने अर्को साथी खोजेको बेलामा बाबा चाहिँ कहाँ जानुभयो त? बाबा जानुहुन्छ वा तिमी किनारा हुन्छौ? हर समय साथमा हुनुहुन्छ वा 6-8 घन्टा मात्रै हुनुहुन्छ? बाबा हर समय हाम्रो साथमा हुनुहुन्छ वा 6-8 घन्टा मात्रै बाबा साथमा हुनुहुन्छ? प्रतिज्ञा के छ? बाबासँग प्रतिज्ञा गर्दा के प्रतिज्ञा गरेका छौँ कि बाबा हर पल हर क्षण हजुरकै साथमा रहन्छौँ, यो प्रतिज्ञा गरेका छौँ वा 6-8 घन्टा मात्रै हजुरको साथमा रहन्छौँ, यो प्रतिज्ञा गरेका छौँ। बाबा प्रतिज्ञा स्मृति दिलाउँदै हुनुहुन्छ। साथमा छौँ, साथमा रहन्छौँ, साथमा जान्छौँ, यो प्रतिज्ञामा पक्का छौ नि। ब्रह्मा बाबासँग त यतिका प्रतिज्ञा गरेका छन्। सारा चक्रमा साथै पाठ खेल्छौँ पनि भन्छौ। यस्तो प्रतिज्ञा छ भने फेरि साकारमा कोही विशेष साथी चाहिन्छ? ब्रह्मा बाबासँग सारा चक्रमा सँगै पाठ खेल्ने प्रतिज्ञा गरेका छौँ भने बाबाले सोध्दै हुनुहुन्छ फेरि साकारमा कोही विशेष साथीको आवश्यकता पर्यो कि नपर्यो, चाहिन्छ या चाहिँदैन? बाबा सोध्दै हुनुहुन्छ। बापदादाको पासमा सबैको जन्मपत्री छ। बाबाको अगाडि त भन्छौ हजुर नै साथी हुनुहुन्छ। जब परिस्थिति आउँछ अनि फेरि बाबालाई नै सम्झाउन थाल्छौ। बाबाको अगाडि भन्छौँ, के भन्छौँ? बाबा हजुर नै मेरो साथी हुनुहुन्छ। जब परिस्थिति आउँछ, समस्या आउँछ अनि बाबालाई नै सम्झाउन थाल्छौँ। के भन्छौँ?
यस्तो त हुन्छ नै, यति त चाहिन्छ नै, यस्तालाई एक व्रता भनिन्छ। यति साथी त यस्तो बेलामा त चाहिन्छ नै, यस्तो त हुनुपर्छ। बाबा भन्नुहुन्छ के अब त्यस्तो भन्नेलाई एक व्रता भन्न मिल्यो त? साथी हुनुहुन्छ भने सबै प्रकारको साथी हुनुहुन्छ, कुनै विशेष मात्र होइन। यस्तालाई भनिन्छ एक व्रता, एक बाबालाई नै सर्वसम्बन्धी बनाउनु, यस्तोलाई भनिन्छ एक व्रता। त्यसैले वरदाता बाबालाई यस्ता बच्चाहरू अति प्रिय लाग्छ। जो एक व्रता छन् त्यस्ता बच्चाहरू वरदाता बाबालाई अति प्रिय लाग्छ। यस्ता बच्चाहरूको हर समयको सर्व जिम्मेवारी वरदाता बाबाले स्वयं आफूमाथि लिनुहुन्छ। जो एक व्रता बच्चाहरूको हर समयको हर जिम्मेवारी, सर्व जिम्मेवारी वरदाता बाबाले स्वयं आफूमाथि लिनुहुन्छ। यस्ता वरदानी आत्माहरूले हर समय हर परिस्थितिमा वरदानले प्राप्ति सम्पन्न स्थिति भएको अनुभव गर्छन् र सदा सहज पार गर्छन् अनि पास विथ अनर हुन्छन्। एक व्रता आत्माहरू हर परिस्थितिमा वरदानहरूबाट सम्पन्न भएको अनुभव गर्छन्, सदा हर परिस्थितिलाई सहज पार गरेर पास विथ अनर हुन्छन्। वरदाता सर्व जिम्मेवारी लिनको लागि सदा तयार हुनुहुन्छ भने आफूले जिम्मेवारीको बोझ किन लिन्छौ? वरदाता बाबा हाम्रो सबै जिम्मेवारी लिनको लागि तयार हुनुहुन्छ। बाबा भन्नुहुन्छ कि तिम्रो सबै जिम्मेवारी बोझ मलाई देऊ। त बाबालाई सबै जिम्मेवारी दिएर स्वयं हल्का बन्नु छ, स्वयं बोझबाट बोझिलो बन्नु छैन। आफ्नो जिम्मेवारी सम्झन्छौ, त्यसैले परिस्थितिमा पास विथ अनर हुन सक्दैनौ। धक्का दिएर मात्र पास हुन्छौ, कसैको साथको धक्का चाहिन्छ। यदि ब्याट्री पुरा चार्ज छैन भने कारलाई धक्का दिएर चलाउँछन् नि, एक्लै त धकेलिँदैन, साथमा कोही चाहिन्छ। त्यसैले वरदानी नम्बरवार बन्छन्। त्यसैले वरदाता बाबालाई एउटा शब्द प्यारो लाग्छ, एक व्रता, एक बल, एक भरोसा। एकको भरोसा दोस्रोको बल, यस्तो त भनिँदैन। के भनिन्छ? एक बल एक भरोसा, एकको बल दोस्रोको भरोसा त भनिँदैन। एक बल एक भरोसा भनेर नै गायन गरिएको छ। साथसाथै एक मत अर्थात् न मनमत न परमत, एक रस अर्थात् न अरू कुनै व्यक्ति न वैभवको रस। बाबा भन्दै हुनुहुन्छ एक बल एक भरोसा, एक मत, एक मत अर्थात् न मनमत होस् न परमत, सदा एक रस, न कुनै व्यक्ति न कुनै वैभवको रस होस्। त्यस्तै एकता अर्थात् एकान्त प्रिय, त्यसैले एक शब्द नै प्रिय भयो नि। त्यस्तै अरू पनि निकाल्नु। बाबालाई एक शब्द प्रिय लाग्छ, एक व्रता, एक बल, एक भरोसा, एक मत, एक रस, एकता। त बाबा भन्नुहुन्छ यस्तै शब्द अरू पनि निकाल्नु। बाबा यति भोला हुनुहुन्छ जो एकमा नै राजी हुनुहुन्छ। के यस्ता भोलानाथ वरदातालाई राजी बनाउन मुस्किल लाग्छ? एकमा नै राजी हुने यस्ता वरदाता भोलानाथ बाबालाई राजी बनाउन मुस्किल लाग्छ, मेहनत लाग्छ? बाबा सोध्दै हुनुहुन्छ। केवल एकको पाठ पक्का गर, 5-7 मा जाने आवश्यकता छैन। केवल एकलाई पढ्यो भने हुन्छ, एकको पाठ पक्का गर्यो भने पुग्छ, धेरैमा 5-7 कुरामा जानुपर्ने आवश्यकता छैन। वरदातालाई राजी बनाउनेहरू अमृत बेलादेखि रातिसम्म हरेक दिनचर्याको कर्ममा वरदानले नै पालिन्छन्। वरदातालाई राजी बनाउनेहरू बाबा भन्नुहुन्छ अमृत बेलादेखि रातिसम्म हरेक दिनचर्याको कर्ममा वरदानले नै पालिन्छन्, चल्छन् र उड्छन्। यस्ता वरदानी आत्माहरूलाई कुनै मुस्किल, चाहे मनले चाहे सम्बन्ध सम्पर्कले कहिल्यै अनुभव हुँदैन। जो वरदानले पालिन्छन्, वरदानमा चल्छन्, वरदान अनुसार चल्छन्, वरदानमा नै सधैँ उड्छन्, यस्ता वरदानी आत्माहरूलाई कुनै मुस्किल, चाहे मनले चाहे सम्बन्ध सम्पर्कले, कुनै पनि प्रकारको मुस्किल कहिल्यै अनुभव हुँदैन। हर सङ्कल्पमा, हर कर्ममा, हर कदममा वरदाता र वरदान सदा समीप, सम्मुख, साकार रूपमा अनुभव हुन्छ। उसले साकारमा नै कुरा गरिरहेको छु जस्तो अनुभव गर्छ। बापदादासँग जो वरदानी आत्मा छ, जो वरदानमा पालिएको छ, ऊ आत्माले हर सङ्कल्प, हर कर्म, हर कदममा वरदाता र वरदान सदा समीप भएको, सम्मुख भएको साकार रूपमा अनुभव गर्छ। बाबासँग नै साकारमा कुरा गरिरहेको छु यस्तो फिल गर्छ। यस्तालाई मेहनतको अनुभव हुँदैन। यस्ता वरदानी आत्माहरूलाई यो विशेष वरदान प्राप्त भएको हुन्छ, जुन तिनीहरूले निराकारी र आकारीलाई साकारमा जस्तै अनुभव गर्न सक्छन्। यस्ता वरदानीहरूको अगाडि हजुर सदा हाजिर हुनुहुन्छ। सुन्यौ, जो आत्मा वरदाता बाबाको वरदानलाई आफ्नो जीवन बनाएर त्यसै अनुसार अगाडि बढेको हुन्छ, बाबा भन्नुहुन्छ यस्ता वरदानीहरूको अगाडि हजुर सदा हाजिर हुनुहुन्छ। वरदातालाई राजी बनाउने विधि र सिद्धि सेकेन्डमा गर्न सक्छौ, केवल एकमा दोस्रो नमिसाउनु। बस फेरि सुनाउला एकको पाठको विस्तार। वरदातालाई राजी बनाउने विधि र सिद्धि बाबा भन्नुहुन्छ एक सेकेन्डमा गर्न सकिन्छ, एक सेकेन्डमा बाबालाई राजी बनाउन सकिन्छ। त्यसको लागि केवल एकमा दोस्रो नमिसाउनु, एक व्रता, एक मत, एक रस, एकता, सबै एक बल, एक भरोसा, एकमा दोस्रोलाई नमिसाउनु। बापदादाको पासमा सबै बच्चाहरूको चरित्र पनि छ र चतुराई पनि छ। रिजल्ट त सबै बापदादाको पासमा छ नि, चतुराईका कुरा पनि धेरै जम्मा भएका छन्। नयाँ नयाँ कुरा सुनाउला, सुनिरहन्छु। केवल बापदादाले नाम लिनुहुन्न, त्यसैले सम्झन्छन् बाबालाई थाहा छैन, तैपनि मौका दिइरहनुहुन्छ। बाबाले सम्झाउनुहुन्छ, बच्चाहरू वास्तविक ज्ञानदेखि भोला छन्, त्यसैले यस्तो भोला नबन। कतिपय बच्चाहरू बाबा भन्दै हुनुहुन्छ, बच्चाहरू चतुराई गर्छन् बाबासँग पनि, तर बाबाको पासमा सबै बच्चाहरूको रिजल्ट छ। चतुराईका धेरै कुरा पनि बाबाको पासमा जम्मा भएको छ। बाबाले सुनिरहनुहुन्छ सबै कुराहरू। त बाबा फेरि पनि बच्चाहरूलाई चान्स दिएर अगाडि बढाइरहनुहुन्छ। बाबा भन्दै हुनुहुन्छ कतिपय बच्चाहरूले भोला बनेर चलाइरहेका हुन्छन्, त्यसैले बाबालाई भोला नसम्झनु, आफूलाई पनि भोला नबनाउनु। विदेशको पनि चक्कर लगाएर बच्चाहरू आइपुगेका छन्। जानकी दादी, डाक्टर निर्मला र जगदीश भाइजी विदेशको चक्कर लगाएर आउनुभएको छ। रिजल्ट राम्रो छ र सदा नै सेवाको सफलतामा वृद्धि हुनु नै छ। युएनको पनि विशेष सेवाको कार्यमा सम्बन्ध छ। नाम तिनीहरूको हुन्छ तर काम त तिमीहरूको भइरहेको छ। दादी जानकी, डाक्टर निर्मला दिदी र जगदीश भाइजी विदेश सेवाबाट फर्कनु भएको छ। त बाबा उहाँहरूलाई भन्दै हुनुहुन्छ, नाम तिनीहरूको हुन्छ तर काम तिमीहरूको भइरहेको छ। आत्माहरूलाई सजिलै सन्देश पुग्नु यो काम तिम्रो भइ नै रहेको छ। त्यसैले त्यहाँको कार्यक्रम पनि राम्रो भयो। रसिया पनि बाँकी रहेको थियो, उनीहरू पनि आउनु नै थियो। बाप दादाले पहिला नै सफलताको याद प्यार दिनुभएको थियो। भारतको राजदूत बनेर गएका थियौ, त्यसैले भारतको महिमा भयो नि। चक्रवर्ती बनेर चक्कर लगाउनमा मजा आउँछ नि। कति आशीर्वाद जम्मा गरेर आयौ। निर्मल आश्रम, डाक्टर निर्मला दिदीलाई बाबा निर्मल आश्रम भन्दै हुनुहुन्छ। निर्मल आश्रमले पनि चक्कर लगाइ नै रहन्छन्। त्यसो त सबै सेवामा लागिरहेका छन्, तर समय प्रमाण विशेष सेवा हुँदा विशेष सेवाको बधाई दिइन्छ। सेवा बिना त रहन सक्दैनौ। लन्डन, अमेरिका, अफ्रिका र अस्ट्रेलिया, तिमीहरूले यी चार जोन बनाएका छौ नि। पाँचौं हो भारत। लन्डन, अमेरिका, अफ्रिका र अस्ट्रेलिया, यी चार जोन र पाँचौं जोन भारत। भारतकालाई पहिलो मौका मिलेको छ मिल्ने। जे गरेर आयौ र जुन अब गर्नेछौ सबै राम्रो छ र सदा नै राम्रो रहनेछ। चारै जोनका सबै डबल विदेशी बच्चाहरूलाई आज विशेष याद प्यार दिइरहनु भएको छ। रसिया पनि एसियामा आउँछ। सेवाको रेस्पोन्ड राम्रो मिलिरहेको छ, हिम्मत पनि राम्रो छ, त्यसैले मद्दत पनि मिलिरहेको छ र अझ मिलिरहनेछ। बाबा सेवामा बच्चाहरूको उमङ्ग उत्साह बढाइरहनु भएको छ। बच्चाहरूले हिम्मत राम्रो गरेका छन्। हिम्मत अनुसार बाबाको मद्दत पनि मिलिरहेको छ र मिलि नै रहनेछ। भारतमा पनि अहिले विशाल कार्यक्रम गर्ने योजना बनाइरहेका छौँ। एक एकलाई विशेषता र सेवाको लगनमा मगन रहने बधाई र याद प्यार। बाबा एक एक बच्चाहरूलाई हरेकको विशेषता अनुसार सेवाको लगनमा मगन रहने बधाई साथै याद प्यार दिइरहनु भएको छ। अच्छा, सर्व बच्चाहरूलाई सदा सहजै चल्ने, सिद्धि प्राप्त गर्ने सहज युक्ति जुन सुनाए त्यो विधिलाई सदा प्रयोगमा ल्याउने प्रयोगी र सहज योगी, सदा वरदाताको वरदानले सम्पन्न वरदानी बच्चाहरूलाई सदा एकको पाठ हर कदममा साकार स्वरूपमा ल्याउने, सदा निराकारी र आकारी बाबाको साथको अनुभूतिले सदा साकार स्वरूपमा हाजिर अनुभव गर्ने यस्ता सदा वरदानी बच्चाहरूलाई बाप दादाको दाता, भाग्य विधाता र वरदाताको याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। दादी जानकीजीसँग बाबा मिल्दै हुनुहुन्छ। जति सबैलाई बाबाको प्यार बाँड्छौ त्यति नै अझै प्यारको भण्डार बढ्दै जान्छ। मानौ हर समय प्यारको वर्षात भइरहेको छ, त्यस्तै अनुभव हुन्छ नि। जति सबैलाई प्यार बाँड्छौँ त्यति नै हामीमा प्यार बढ्दै जान्छ। बाबा भन्नुहुन्छ मानौ हर समय प्यारको वर्षात भइरहेको छ, त्यस्तै अनुभव हुन्छ नि। एक कदममा प्यार देऊ र बारम्बार प्यार ल्याऊ। एक कदममा प्यार देऊ र बारम्बार प्यार ल्याऊ। सबैलाई प्यार नै चाहिएको छ। ज्ञान त सुनिसकेका छन् नि। एक थरी बच्चाहरू यस्ता छन् जसलाई प्यार चाहिएको छ र अर्का थरीलाई शक्ति चाहिएको छ। बाबा भन्दै हुनुहुन्छ ज्ञान त सबैले सुनिसकेका छन्, तर बच्चाहरूलाई एक प्रकारका बच्चाहरूलाई प्यार चाहिएको छ र अर्को प्रकारको बच्चाहरूलाई शक्ति चाहिएको छ। त्यसैले कुन सेवा गर्यौ त? यही सेवा गर्यौ नि। कसैलाई बाबाद्वारा प्यार दियौ र कसैलाई बाबाबाट शक्ति दिलायौ। बाबा दादी जानकीजीलाई भन्दै हुनुहुन्छ कसैलाई प्यार चाहिएको छ, कसैलाई शक्ति चाहिएको छ, त तिमीले कुन सेवा गर्यौ? यही सेवा गर्यौ नि। कसैलाई बाबाद्वारा प्यार दियौ, कसैलाई बाबाद्वारा शक्ति दिलायौ। ज्ञानको राजलाई त जानिसकेका छन्, अब चाहिएको छ तिनीहरूमा उमङ्ग उत्साह सदा कायम रहोस्, किनकि त्यो तलमाथि हुन्छ। ज्ञान त सबैलाई मिलिसकेको छ, तर बाबा भन्दै हुनुहुन्छ उमङ्ग उत्साह सदा कायम रहोस्। अब यो सेवा गर्नु छ, किनकि उमङ्ग उत्साहमा तलमाथि हुन्छ। फेरि पनि बापदादाले डबल विदेशी बच्चाहरूलाई स्याबासी दिनुहुन्छ। जान त भिन्नै धर्ममा गएका छन् नि, देश भिन्नै भिन्नै रसम भएर पनि चलिरहेका छन् र कति त वारिस पनि निस्किएका छन्। देश अलग छ, भाषा अलग छ, रसम रिवाज धर्म सबै अलग छ, फेरि पनि बाबा भन्नुहुन्छ चलिरहेका छन्, आइरहेका छन्, कति त वारिस पनि निस्किरहेका छन्। बाबा महाराष्ट्र पुना ग्रुपसँग मिल्दै हुनुहुन्छ। सबै महान आत्मा बन्यौ नि। पहिला केवल आफूलाई महाराष्ट्र निवासी भन्थ्यौ, तर अहिले स्वयं महान बन्यो। महाराष्ट्र निवासी अर्थात् बाबा भन्नुहुन्छ महान बन्नु। बाबाले आएर हरेक बच्चाहरूलाई महान बनाउनु भयो। विश्वमा तिमीहरूभन्दा महान अरू कोही छ? बाबा सोध्दै हुनुहुन्छ, विश्वमा तिमीहरूभन्दा महान अरू कोही छ? सबैभन्दा तल भारतवासी गिरे र त्यसमा पनि जो 84 जन्म लिने ब्राह्मण आत्माहरू छन् तिनीहरू झन तल आए। जो जति तल गिर्यौ त्यति अहिले माथि उठ्छौ। जो जति तल गिर्यो, बाबा भन्दै हुनुहुन्छ, अब त्यति नै त्यही रूपमा माथि उठ्दैछौ। त्यसैले भनिन्छ ब्राह्मण अर्थात् उच्च चोटी। जुन अग्लो स्थान हुन्छ त्यसलाई चोटी भनिन्छ। पहाडको उचाइलाई पनि चोटी भन्छन्। त्यसैले यो त खुसीको कुरा हो। केबाट के बन्यो, कति तुच्छ, कति तल आइपुगेका थियौँ। बाबा भन्दै हुनुहुन्छ अब ब्राह्मण बनेका छौँ। ब्राह्मण अर्थात् उच्च चोटी। पाण्डवहरूलाई धेरै खुसी हुन्छ वा शक्तिहरूलाई? हामी के थियौँ, केबाट के बन्यौँ भनेर पाण्डवहरूलाई धेरै खुसी हुन्छ वा शक्तिहरूलाई बाबा प्रश्न गर्दै हुनुहुन्छ। जवाफ आयो शक्तिहरूलाई, किनकि शक्तिहरूलाई धेरै तल गिराइएको थियो। द्वापरदेखि पुरुष तनले नै कुनै न कुनै पद प्राप्त गर्दै आएका छन्। धर्ममा अहिले भर्खरै मात्र नारी पनि महामण्डलेश्वरी बनेका छन्, नत्र महामण्डलेश्वरको नै गायन हुन्थ्यो। जहिलेदेखि बाबाले माताहरूलाई अगाडि राख्नुभयो त्यसै बेलादेखि तिनीहरूले पनि दुई चार मण्डलेश्वरीहरू राख्न थालेका हुन्। जुन बेलादेखि बाबाले माताहरूलाई अगाडि राख्न थाल्नुभयो त्यति बेलादेखि नै दुनियाँवालाले पनि केही स्थान दिन थाले। बाबाले भन्नुभयो महामण्डलेश्वरी बन्ने चलन रसम पनि त्यति बेलाबाट नै सुरु भयो। नत्र धर्मको कार्यमा माताहरूलाई कहिल्यै पनि आसन दिँदैनथे। त्यसैले माताहरूलाई धेरै खुसी हुन्छ र पाण्डवहरूको पनि गायन छ। पाण्डवहरूले विजय प्राप्त गर्छन्। नाम पाण्डवहरूको आउँछ तर पूजन धेरै शक्तिहरूको हुन्छ। पहिला गुरुहरूको पूजन हुन्थ्यो, अहिले शक्तिहरूको गर्छन्। जागरण गणेश हनुमानको गर्दैनन्, शक्तिहरूको गर्छन्, किनकि शक्तिहरू अहिले स्वयं जागेका छन्। बाबा भन्दै हुनुहुन्छ शक्तिहरूको पूजन धेरै हुन्छ, जागरण पनि शक्तिहरूको नै हुन्छ। गणेश हनुमानको जागरण गरिँदैन, त शक्तिहरूको जागरण हुन्छ, किनकि शक्तिहरू अहिले सङ्गम युगमा स्वयं जागेका छन्। त्यसैले शक्तिहरू आफ्नो शक्ति रूपमा रहन्छौ नि, अथवा कहिलेकाहीँ कमजोर हुन्छौ। शक्तिहरू आफ्नो शक्ति रूपमा रहन्छौ वा कहिलेकाहीँ कमजोर हुन्छौ? बाबा प्रश्न गर्दै हुनुहुन्छ। माताहरूलाई देहको सम्बन्धको मोहले कहिलेकाहीँ कमजोर बनाइदिन्छ। बालबच्चाहरूमा, नाता नातिनाहरूमा थोरै थोरै मोह हुन्छ। अनि पाण्डवहरूलाई कुन चाहिँ कुराले कमजोर पार्छ? माताजीहरूलाई देहको सम्बन्धको मोहले, बालबच्चाहरू नाति नातिनाहरूको मोहले कमजोर पार्छ भने पाण्डवहरूलाई कुन चाहिँ कुराले कमजोर पार्छ? पाण्डवहरूलाई अहङ्कारको कारणले चाँडै क्रोध आउँछ। तर अब त जित भइसक्यो नि, अहिले त पाण्डवहरू शान्त स्वरूप भयो र माताहरू निर्मोही भए। दुनियाँकाले भन्छन् माताहरूमा मोह हुन्छ र तिमीहरूले चुनौती दिन्छौ र भन्छौ हामी माताहरू निर्मोही छौँ। दुनियाँवालाले भन्छन् माताहरूमा मोह हुन्छ। बाबा भन्नुहुन्छ तिमीहरूले भन्छौ, चुनौती दिन्छौ, हामी माताहरू निर्मोही छौँ। त्यसैगरी पाण्डव पनि शान्त स्वरूप भन्छन् र जो आए पनि यो कमालको गीत गाउन् कि यी सबै यति शान्त स्वरूप बनेका छन् जहाँ क्रोधको अंश मात्र पनि देखिँदैन। माताहरू सम्पूर्ण निर्मोही र पाण्डवहरू क्रोध मुक्त, अहंकारबाट मुक्त बनेको बाबा देख्न चाहनुहुन्छ। नयन चयनसम्ममा पनि नआओस्। कतिले यस्तो भन्छन्, क्रोध त आउँदैन, अलिकति जोस भने आउँछ। त्यसो भए त्यो के भयो? क्रोध त आउँदैन तर अलिकति जोस भने आउँछ। त्यसो भए त्यो के भयो? त्यो पनि क्रोधको अंश नै भयो नि। त्यसैले पाण्डवहरू विजयी हो, अर्थात् बिल्कुलै सङ्कल्पमा पनि शान्त, बोली र कर्ममा पनि शान्त स्वरूप। पाण्डव सदा विजयी, सदा क्रोधबाट मुक्त, शान्त स्वरूप, सङ्कल्प, बोली, कर्म सबैमा शान्त स्वरूप। माताहरूले सारा विश्वको अगाडि आफ्नो निर्मोही रूप देखाओ। मानिसहरूले त सम्झन्छन् यो त असम्भव छ, र तिमीहरूले भन्छौ सम्भव पनि छ र धेरै सहज पनि छ। लक्ष्य राख्यौ भने लक्षण अवश्य आउँदै जान्छ। जस्तो स्मृति त्यस्तै स्थिति हुन्छ। विश्वको आत्माहरूले, अनेकौं आत्माहरूले भन्छन् माताहरू निर्मोही बन्न असम्भव छ। बाबा भन्नुहुन्छ तिमीहरूले असम्भवलाई सम्भव बनाएर देखाओ, सम्भव पनि बनाऊ र धेरै सहज पनि बनाऊ भन्दै हुनुहुन्छ बाबा। त्यसको लागि बाबाले भन्नुभयो लक्ष्य राख्यौ भने लक्षण अवश्य आउँछ, जस्तो स्मृति त्यस्तै स्थिति हुन्छ। धरनीमा मातापिताको प्यारको पानी परेको छ, त्यसैले फल सहजै निस्किरहेको छ। धरनीमा मातापिताको प्यारको पानी परेको छ, त्यसैले फल सहजै निस्किरहेको छ, राम्रो छ। बापदादा सेवा र स्व उन्नति दुवैलाई देखेर खुसी हुनुहुन्छ, केवल सेवालाई मात्रै देखेर होइन। बापदादा सेवा साथै स्व उन्नति दुवैको रिजल्ट देख्न चाहनुहुन्छ, केवल सेवालाई मात्रै देखेर बाबालाई खुसी लाग्दैन। जति सेवामा वृद्धि त्यति स्व उन्नतिमा पनि वृद्धि होस्, दुवै साथसाथै होस्। सेवा पनि हुनु छ, सेवा पनि गर्नु छ, साथमा स्व उन्नति पनि हुनुपर्छ। कुनै इच्छा नहोस्, जब आफै सबै मिल्छ भने इच्छा किन राख्ने? यो त्यो बाबा भन्नुहुन्छ अब कुनै इच्छा राख्नु छैन, सबै कुरा आफै मिलिरहेको छ भने किन इच्छा राख्ने? नभनी नमागी यति मिल्यो भने माग्ने इच्छाको आवश्यकता नै छैन। नभनिकनै नमागिकनै सबै प्राप्त भइरहेको छ, त्यसैले माग्ने इच्छाको आवश्यकता नै छैन। त्यसैले सन्तुष्ट छौ नि, यही आफ्नो टाइटल स्मृतिमा राख्नु, सन्तुष्ट छौँ र सबैलाई सन्तुष्ट पारेर प्राप्ति स्वरूप बनाउनेवाला हौँ। सन्तुष्ट छौँ र सबैलाई सन्तुष्ट पारेर प्राप्ति स्वरूप बनाउनेवाला हौँ, यो आफ्नो टाइटल स्मृतिमा राख्नु, सदा सन्तुष्ट। त्यसैले सन्तुष्ट रहनु र सन्तुष्ट पार्नु यो हो विशेष वरदान। असन्तुष्टताको नाम निशानै नरहोस्, सदा सन्तुष्ट रहनु छ र सबैलाई सन्तुष्ट बनाउनु छ, यो नै बाबाको विशेष वरदान हो। असन्तुष्टताको नाम निशान नै नरहोस्। बाबा गुजरात ग्रुपसँग मिल्दै हुनुहुन्छ। ब्राह्मण जीवनमा अन्तिम जन्म भएको कारणले शरीर चाहे जतिसुकै कमजोर भए पनि, बिरामी भए पनि, हिँड्न सके पनि नसके पनि मनको उडानको लागि पंख दिनुभएको छ। शरीरले चल्न नसके पनि मनले त उड्न सक्छ नि। बाबा के भन्दै हुनुहुन्छ? ब्राह्मण जीवनमा अन्तिम जन्म भएको कारणले शरीर चाहे जतिसुकै कमजोर भए पनि, बिमारी भए पनि, हिँड्न सके पनि नसके पनि मनको उडानको लागि बाबाले पंख दिनुभएको छ। शरीरले चल्न नसके पनि मनले त तिमी उड्न सक्छौ नि, बाबा प्रश्न गर्दै हुनुहुन्छ। किनकि बाप दादालाई थाहा छ 63 जन्म भट्किँदा भट्किँदा कमजोर भयो, शरीर पनि तमोगुणी भएको छ, त्यसैले कमजोर भयो, बिमारी भयो। शरीर बिमारी छ, 63 जन्मसम्म भट्किँदा भट्किँदा आत्मा कमजोर बनेको छ, शरीर तमोगुणी भएको छ, त्यसैले कमजोर पनि भयो, बिमारी पनि भयो।
तर मन सबैको दुरुस्त छ। शरीर तन्दुरुस्त नभए पनि मनमा त कुनै बिमारी छैन नि। शरीरको त कुनै ग्यारेन्टी छैन, शरीर त बिमारी कुनै न कुनै कारणबाट हुन सक्छ। शरीर तन्दुरुस्त नभए पनि मनमा त कुनै बिमारी छैन नि। छ कि छैन होला? मन सबैको पंखले उड्नेवाला छ। शक्तिशाली मनको निशानी हो सेकेन्डमा जहाँ चाह्यो त्यहाँ पुग्न सक्ने। मन सबैको मन उमङ्ग उत्साहको पंखले उड्नेवाला छ। शक्तिशाली मनको निशानी सेकेन्डमा जहाँ चाह्यो त्यहाँ पुग्न सक्नु। यस्तो शक्तिशाली छौ वा कहिलेकाहीँ कमजोर हुन्छौ? सेकेन्डमा जहाँ चाह्यो त्यहाँ पुग्न सक्छौँ वा कहिलेकाहीँ कमजोर बन्न पुग्छौँ? बाबा प्रश्न गर्दै हुनुहुन्छ। मनबाट उड्न आयो र त्यसको प्र्याक्टिस भयो भने सेकेन्डमा जहाँ मन लाग्यो त्यहाँ पुग्न सक्छौ। मनबाट उड्न सिक्यौँ र त्यसको लागि प्र्याक्टिस गर्यौँ भने सेकेन्डमा जहाँ मन लाग्यो त्यहाँ पुग्न सक्छौँ। एक सेकेन्डको रफ्तार हुन्छ र अहिले भर्खरै साकार वतनमा, अहिले भर्खरै परमधाममा पुग्न सक्छौँ। एक सेकेन्डको रफ्तार, सेकेन्डमा नै हामी साकार वतनमा सेकेन्डमा नै परमधाममा पुग्न सक्छौँ। तिम्रो यस्तो तेज रफ्तार छ, सदा आफ्नो भाग्यको गीत गाउँदै उड्दै जाऊ। सदा आफ्नो श्रेष्ठ भाग्यको गीत गाउँदै अगाडि बढ्दै उड्दै जानु छ। सदा अमृत बेला आफ्नो भाग्यको कुनै न कुनै कुरा स्मृतिमा राख। अनेक प्रकारका भाग्य मिलेका छन्, अनेक प्रकारको प्राप्ति भएको छ। कहिले कुनै प्राप्तिलाई सामुन्ने राख, कहिले कुनै प्राप्तिलाई राख, अनि धेरै रमणीक पुरुषार्थ हुन्छ। बाबा भन्नुहुन्छ अमृत बेलामा आफ्नो भाग्यको कुनै न कुनै कुरालाई स्मृतिमा राख्नु छ कि आफ्नो भाग्य मलाई के मिलेको छ, कस्तो थिएँ, के बनेको छु, के के प्राप्ति भएको छ। बाबा भन्नुहुन्छ अनेक प्रकारका भाग्य बाबाबाट मिलेका छन्, अनेक प्रकारका प्राप्ति भएका छन्। कहिले कुन प्राप्तिलाई सामुन्ने राख्नु छ, कहिले कुन प्राप्तिलाई सामुन्ने राख्नु छ, अनि जीवन धेरै रमणीक हुन्छ, पुरुषार्थ पनि रमणीक हुन पुग्छ। कहिल्यै पुरुषार्थमा आफूले बोर मान्दैनौ, नवीनता अनुभव गर्छौ। हर दिन प्राप्तिको चिन्तन, नयाँ नयाँ प्राप्तिको चिन्तन गर्छौँ, आफ्नो भाग्यको चिन्तन गर्छौँ भने बाबाले भन्दै हुनुहुन्छ पुरुषार्थमा बोर लाग्दैन, नवीनता अनुभव गर्दै जान्छौँ। नत्र कति बच्चाहरूले भन्छन् म आत्मा हौँ, शिव बाबाको बच्चा हौँ, यो त सदैव भनि नै रहन्छौँ, तर म आत्मालाई बाबाले के के भाग्य दिनुभएको छ र के के टाइटल दिनुभएको छ, के के खजाना दिनुभएको छ, यसरी भिन्न भिन्न स्मृति गर। म आत्मा हुँ, बाबाको बच्चा हुँ, सतयुगमा जानेवाला हुँ, बाबाबाट मलाई सतयुगको वर्षा मिल्नेवाला छ। यो त सबैलाई थाहा छ, सबैले यो अभ्यास पनि गर्छौँ। बाबा भन्नुहुन्छ अब त्यसमा नवीनता ल्याउनु छ, तर म आत्माले बाबाबाट के के भाग्य प्राप्त गरेको छु, बाबाले मलाई के के भाग्य दिनुभएको छ, के के टाइटल दिनुभएको छ, के के खजाना दिनुभएको छ, यसरी भिन्न भिन्न स्मृतिहरूको लिस्ट निकाल्नु छ। लिस्ट निकाल, स्मृतिको कति लामो लिस्ट छ। कहिले खजानाको स्मृति राख, कहिले शक्तिहरूको स्मृति राख, कहिले गुणहरूको राख, कहिले ज्ञानको राख, कहिले टाइटलहरूको राख। अनेक कुराको स्मृतिमा ल्याउनु छ। स्मृतिबाट नै समर्थ्य आउँछ। बाबा भन्नुहुन्छ कहिले खजानाको स्मृति राख, कहिले शक्तिहरूलाई स्मृतिमा ल्याऊ, कहिले गुणहरूलाई स्मृतिमा ल्याऊ, कहिले ज्ञानका पोइन्टहरूलाई स्मृतिमा ल्याऊ, कहिले बाबाबाट मिलेका टाइटलहरूलाई स्मृतिमा ल्याऊ। यसरी अनेकतामा नै मनोरञ्जन हुन्छ। अनेक प्रकारको चिन्तनमा नै, अनेक प्रकारको अभ्यासमा नै मनोरञ्जन समाहित हुन्छ। जहिले पनि मनोरञ्जनको कार्यक्रम हुँदा अनेक किसिमका डान्स हुन्छन्, अनेक प्रकारका खाना हुन्छन्, अनेक किसिमका मानिसहरूसँग मिलन हुन्छ, तब त मनोरञ्जन हुन्छ नि। त्यसैले यहाँ पनि सदा मनोरञ्जनमा रहनको लागि अनेक प्रकारका कुरा सोच। दुनियाँमा पनि मनोरञ्जन गर्छन्। मनोरञ्जनको कार्यक्रम हुँदाखेरि अनेक किसिमका डान्स राखेका हुन्छन्, अनेक किसिमका खानेकुराहरू त्यहाँ राखेका हुन्छन्, अनेक किसिमका मानिसहरू त्यहाँ आउँछन्, भेटिन्छन्, मिल्छन्, अनेकतामा नै मनोरञ्जन हुन्छ। त्यसैले यस ब्राह्मण जीवनमा पनि मनोरञ्जनको अनुभव गर्नको लागि अनेकतालाई अनुभव गर। अनेकता, अनेक प्रकारका कुराहरू जस्तो टाइटल, खजाना, स्मृति। बाबाले भन्नुभयो नवीनता, केही न केही बाबाबाट के मिलेको छ, बाबाबाट मिलेको शक्ति, बाबाले के भाग्य दिनुभएको छ, कुन कुन टाइटल मिलेका छन्, के के गुण हामीलाई प्राप्ति भएका छन्, यी सबै कुराहरूको चिन्तन, अनेकताको चिन्तनबाट नै हामीले जीवनमा मनोरञ्जनको अनुभव गर्न सक्छौँ। त्यसैले यहाँ पनि सदा मनोरञ्जनमा रहनको लागि अनेक प्रकारका कुराहरू सोच, एउटै कुराले बोर बनाउँछ। त्यसैले अनेक चिन्तनबाट अनेकौं कुराहरूको स्मृति गरेर सदा जीवनलाई खुसीमय बनाउनु छ, जीवनमा मनोरञ्जन ल्याउनु छ। अच्छा, बाबाको वरदान, क्याचिङ पावरद्वारा आफ्ना असली संस्कारलाई क्याच गरेर त्यसको स्वरूप बन्ने शक्तिशाली भव। क्याचिङ पावरद्वारा आफ्ना असली संस्कारलाई क्याच गरेर त्यसको स्वरूप बन्ने शक्तिशाली भव। पुरुषार्थको मुख्य आधार क्याचिङ पावर हो। जसरी साइन्सवालाले धेरै पहिलाको आवाजलाई क्याच गर्छन्, त्यसैगरी तिमीले साइलेन्सको शक्तिद्वारा आफ्नो आदि दैवी संस्कारलाई क्याच गर। त्यसको लागि सदैव यही स्मृति रहोस्, म त्यस्तै थिएँ र फेरि बनिरहेको छु। जति ती संस्कारलाई क्याच गर्छौ त्यति त्यसको स्वरूप बन्छौ। 5000 वर्षको कुरा हिजोको कुरा जस्तै स्पष्ट अनुभवमा आओस्। आफ्नो स्मृतिलाई यति श्रेष्ठ र स्पष्ट बनाओ अनि शक्तिशाली बन्छौ। बाबाले भन्नुभयो पुरुषार्थको मुख्य आधार भनेकै क्याचिङ पावर हो। जसरी साइलेन्सवालाले धेरै पहिलाको आवाजलाई क्याच गर्छन्, त्यसै गरी हामी साइलेन्सको शक्तिद्वारा आफ्नो दैवी संस्कारलाई क्याच गर्नु छ। त्यसको लागि सदैव यही स्मृतिमा राख्नु छ, म त्यस्तै थिएँ, म दैवी स्वरूपमा थिएँ र फेरि त्यस्तै देव स्वरूपको बनिरहेको छु। जति ती दैवी संस्कारलाई क्याच गर्छौँ त्यति नै हाम्रो त्यो स्वरूप बन्दै जान्छ। बाबाले भन्नुभयो 5000 वर्षको कुरा हिजोको कुरा जस्तै स्पष्ट रूपमा अनुभवमा आओस्। आफ्नो स्मृतिलाई यति श्रेष्ठ र यति स्पष्ट बनाउँछौँ भने नै हामी शक्तिशाली बन्न सक्छौँ। 5000 वर्ष अगाडि जुन हामी देव स्वरूपमा थियौँ त्यो स्वरूपलाई स्पष्ट रूपमा हिजो म थिएँ र फेरि भोलि बन्दैछु, यसरी स्पष्ट रूपमा देख्न सक्छौँ भने बाबा भन्नुहुन्छ त्यो स्मृतिले समर्थी ल्याउँछ, हामी शक्तिशाली बन्न सक्छौँ। स्लोगन, ब्राह्मण जीवनको श्वास खुसी हो, बरु शरीर छुटोस् तर खुसी नजाओस्। ब्राह्मण जीवनको श्वास खुसी हो, शरीर छुटोस् तर खुसी नजाओस्। जस्तो सुकै परिस्थिति आओस्, शरीर नै छुटोस् तर खुसीलाई जान दिनु छैन। हर क्षण हर पल यो ब्राह्मण जीवनमा खुसी खुसी अगाडि बढ्नु छ। खुसी नै हाम्रो श्वास हो। ओम शान्ति।